दर्शकहरू, कोरोना भाइरसको विश्वव्यापी महामारीले विश्वलाई नै त्रसित बनाइरहेको छ, आतंकित बनाइरहेको छ। यसका लागि नेपालमा पनि लकडाउन गरिएको छ, जसको प्रभावले किसानहरूमा समस्या पैदा गरेको छ। उनीहरूले आफूले उत्पादन गरेका कुराहरू बिक्री गर्न पाएका छैनन् र व्यवसाय नै ठप्प बनेको छ। यसैबीच म्याग्दीको बेनीमा एक भैँसीपालक किसानले भैँसीबाट उत्पादित दुध बिक्री नभएपछि भैँसीलाई नै खुवाउन थालेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलिन नदिन जारी भएको लकडाउनका कारण दुध उत्पादन गर्ने गाई भैँसी पालक कृषकहरू समस्यामा परेका छन्। लकडाउनसँगै बजार क्षेत्रमा बसोबास गर्ने मानिसहरू गाउँ फर्किएको र बजार सुनसान भएका कारण खपत हुन छोडेसँगै उत्पादन भएको दुध गाई भैँसीलाई नै खुवाउनु पर्ने बाध्यता आएको कृषकहरूको गुनासो छ। 18 वर्षदेखि व्यावसायिक रूपमा भैँसी पालन गर्दै आएका बेनी नगरपालिका 6 बाँसकोटका कृषक दुर्गा प्रसाद पौडेलले दैनिक 100 लिटर बढी दुध खेर गएको गुनासो गरेका छन्। 17वटा भैँसी पालेका वरदान पशुपक्षी फार्मका सञ्चालक पौडेलले 250 लिटरभन्दा बढी दुध उत्पादन हुने गरेकाले खपत घटेपछि दुधलाई व्यवस्थापन गर्न समस्या आएको बताएका छन्। बिहान उत्पादन भएको दुधमध्ये दैनिक 80 लिटर बजारमा ल्याएर बिक्री गर्ने गरे पनि बाँकी 100 लिटर बढी दुध दैनिक रूपमा खेर जाने गरेको उनले बताए। केही दुधलाई कुराउनी पनिर बनाएर सदुपयोग गर्ने प्रयास गरेको छु, तर त्यो पनि बिक्री गर्न कठिनाई छ। बिक्री नहुने दुधलाई पाडापाडी र भैँसीलाई नै खुवाउने गरेको छु, पौडेलले भने। कृषकहरूले आफूले उत्पादन गरेको दुधलाई बजारमा डेरीमा प्रति लिटर 100 र फुटकर 120 रुपियाँमा बिक्री गर्दै आएका छन्। व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै आएका अर्थेङ्गाका युवा कृषक कमल पौडेलले उत्पादन भएको आधा भन्दा बढी दुधलाई खेर फाल्नुपर्ने ठुलो नोक्सानी बेहोर्नुपर्ने बताए। मेरो फार्ममा एउटा गाई र 9वटा भैँसी छन्। दैनिक 80 लिटरभन्दा बढी दुध उत्पादन गर्छु, आधा पनि खपत हुन्न, बाँकी दुध भैँसीलाई नै खुवाउने र खेर फाल्नुपर्ने विडम्बना आएको छ, उनले भने। बेनी बजार आसपासका कृषकहरूले दैनिक उत्पादन गर्ने दुधको 160% उत्पादन खेर गएको बेनी नगर स्तरीय एकता दुग्ध उत्पादक तथा गाई भैँसी स्रोत केन्द्र विकास समितिका अध्यक्ष जीवन प्रसाद पौडेलले बताए। बजार बन्द भए जस्तै दुध लैजान समस्या त छैन, तर खपतै नहुने भएपछि कहाँ लगेर बिक्री गर्नु र, उनले भने। बजारमा केही डेरी पसलहरू सञ्चालनमा आए पनि माग न्यून भएकाले उत्पादन भएको सबै दुध बिक्री गर्न नसकिएको पौडेलको भनाइ छ। 6वटा भैँसी पाल्दै आएका कृषक पौडेलले दैनिक 60 लिटर भन्दा बढी दुध उत्पादन भए पनि त्यसको आधा पनि बजारीकरण गर्न नसकेकाले बेनी नगर क्षेत्रमा मात्रै होइन, 2 दर्जनभन्दा बढी कृषकले यो मार खेपिरहेका छन्। समितिका अनुसार सामान्य अवस्थामा बेनी बजारमा मात्रै 1500 लिटरको हाराहारीमा दुध खपत हुने भए पनि अहिले त्यसको 40% मात्रै खपत हुने गरेको बताउँछन्। बेनी नगरपालिकासँगै जिल्लाको रङ्गुगा, मङ्गला र मालिका गाउँपालिका समेत व्यावसायिक रूपमा गाई भैँसी पालन हुँदै आएको छ। दर्शकहरू, यस्तो विडम्बनापूर्ण अवस्था सिर्जना भएको छ यो लकडाउनको प्रभावले, कोरोना भाइरसको प्रभावले। दर्शकहरू, किसानहरूको समस्यालाई तपाईँले सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। यसका लागि भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।